नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। अहिले म आएको छु बिग मुभिजमा। आज यहाँ मोदीबेनी भन्ने फिल्मको प्रिमियर सो हुँदैछ। धेरै वर्षपछि, यानि कि 9 वर्षपछि हाम्रो रेजिना उप्रेतीजी यही फिल्मबाट कमब्याक गर्दै हुनुहुन्छ। प्रायः जसो म फिल्मको प्रिमियरहरूमा जाँदिनँ, तर आज चाहिँ मोदीबेनीमा स्पेसली म रेजिना उप्रेतीजीको लागि आइरहेको छु र एउटा सानो भ्लग पनि बनाउँदैछु। रेजिना उप्रेती लगायत सम्पूर्ण मोदीबेनी टिमलाई एकदम सफलताको धेरै धेरै शुभकामना। अब मोदीबेनीमा के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँ हाम्रो युवराजहरू यहाँ फोटो सेसन गरिरहेको छ। यहाँ
ओहो हेलो दाइ, दामी छ ल तपाईँको भ्लग एकदम राम्रो छ दाइ। आज मोदीबेनीको प्रिमियर छ, सबैले दाइको भ्लग हेर्नु।
यो तलको साउन्डले गर्दाखेरि अलिकति साउन्ड आइरहेको छैन, मैले चाहिँ ठुलै बोलिरहेको छु, तिम्रो साउन्ड आयो।
होइन, अलिक सानै छ नि त मेरो भाइ।
मोदीबेनी एउटा सत्य घटनामा आधारित चलचित्र भनिएको छ होइन। अब कस्तो रहेछ अब आज हेरौँ। ट्रेलर चाहिँ एकदमै राम्रो लागेको थियो। हाम्रो रेजिना उप्रेतीजीको रोल के रहेछ भनेर एकदम कौतूहलता छ। त्यसै गरी एकदमै अभिनयका एकदम बादशाह हाम्रो सरोज खनाल दाई पनि हुनुहुन्छ यो फिल्ममा मोदीबेनीमा। त्यसै गरी एकदमै ब्युटिफुल एक्ट्रेस हाम्रो वर्षा शिवाकोटीजी पनि हुनुहुन्छ होइन। अरू को को कलाकार छ अब फिल्म हेरेपछि थाहा भइ नै हाल्छ। मलाई जहाँसम्म लाग्छ मोदीबेनी राम्रै बनेको हुनुपर्छ। म अन्तिममा फिल्म हेरेपछि भन्नेछु कस्तो लाग्यो भनेर म आफूलाई चाहिँ। हाम्रो मदन ताम्राकार दाई आज कि बुहारी बनाउँदै हुनुहुन्छ उहाँले। आजको मोदीबेनीको मुख्य कलाकार हाम्रो रेजिना उप्रेतीजी, तपाईँलाई सफलताको धेरै धेरै शुभकामना।
Thank you. अहिले म छु मोबाइल टिभीमा। Thank you so much Jayji. जस मेरो एक कलमा यहाँले मेरो उसलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै शुभकामना। हाम्रो मोदीबेनीलाई एकदम राम्रोसँग एकदम सपोर्ट गरिदिनु होला, प्रमोसन गरिदिनु होला, मोदीबेनी मुभी हेरिदिनु होला। मेरो 9वटा फिल्मको हिरो यहाँले खिच्दै हुनुहुन्छ है। जय किशन
हाम्रो चक्रजी हुनुहुन्छ। नेपालको निर्माण संयोजक अथवा प्रोडक्सन कन्ट्रोलर अथवा प्रोडक्सन डिजाइनरहरूको नम्बर 1 शङ्कर पाण्डे। शङ्कर ठिक छैन होला हो?
एकदम दाइ हो, दाइको आशीर्वाद।
उहाँको एकदमै रमाइलो किस्साहरू सुन्नको लागि शङ्कर पाण्डे भनेर युट्युबमा सर्च गर्नुहोला, तपाईँहरू हाँसेर मुर्छा पर्नुहुन्छ।
I love you दाइ।
मोदीबेनी के छ आरामै? ल हामी चाहिँ भित्र छिर्दैछौँ है, आरामै। एकदम ठिक छ। मोदीबेनी ग्रान्ड प्रिमियर हाम्रो करण श्रेष्ठ क्रेजी, नेपालको अहिलेको होइन एकदम चल्दो बल्दो वितरक, पहिलाको कलाकार पनि। ठिक छ होइन करण? मेरै फिल्मको हिरो हो नि, 2 दुना 5।
2 दुना 5मा मैले खेल्ने अवसर मिलेको थियो।
अहिले नेपालमा जति पनि ठुलो फिल्महरू आउँछ अधिकांश हाम्रो करणको हुन्छ।
दाइ thank you, thank you दाइ,
सफलताको धेरै धेरै शुभकामना करण।
Thank you दाइ। तपाईँ आउनु नै हाम्रो लागि सफलता हो दाइ। Thank you so much दाइ।
के छ आशिष हाल
ठिक छ दाइ, एकदम आराम छ। हजुर आराम हुनुहुन्छ?
केही सुन्दैन।
मोदीबेनी चाहिँ फिल्म हेर्न आउनु भएको छ, म पनि आएको छु।
अब कस्तो छ हेरौँला है, प्रतिक्रिया चाहिँ लास्टमा दिनुपर्छ, प्रतिक्रिया चाहिँ लास्टमा दिनुपर्छ। हजुर।
मैले वाइडमा खिचिरहेको छु, आइरहेको छ।
ए।
प्रिमियर प्याक छ। ल हामी प्रिमियर हेर्नलाई हलभित्र पनि प्रवेश गरिसक्यौँ। मोदीबेनी,
म जीवन पराजुली। र यो लामो समयको प्रतीक्षा सुरुवातदेखि नै हामीले आजको यो दिनको लागि आज यहाँहरूलाई साक्षी राखेर यो चलचित्र देखाउनको लागि यो होला। हामी यसपछि अर्को हलमा पनि सम्बोधन गर्न जानेछौँ, उहाँहरूलाई धन्यवाद दिन जानेछौँ।
हाम्रो मोदी बेनीको निर्माता हुनुहुन्छ है उहाँ दिलीप केसी।
त्यसै गरी सहनिर्माता हरि श्रेष्ठ, त्यसै गरी निर्देशक शङ्कर कोइराला, लेखक आनन्द विक्रम छेत्री, स्क्रिप्ट डाक्टर पुरु लम्साल। म फटाफट नाम लिन्छु, कृपया आउँदै गर्नुहोला। डिओपी उत्सव दाहाल। यो ट्रेलर हेरेपछि आएको ताली हुटिङ हो है उत्सवजी, त्यो फ्रेमहरूबाट बधाई छ, हार्दिक बधाई। सम्पादक भरत रेग्मी, ट्रेलर सम्पादक साहिल खान, प्रोडक्सन डिजाइनर दिपेन्द्र गौतम, अर्को ठुलो हुटिङ। त्यसै गरी डिजिटल पार्टनर OSR digital, म रूपेन्द्र सरलाई देखिरहेको छु, कृपया अगाडि आइदिनु होला परिचयको लागि। त्यसै गरी द्वन्द्व निर्देशक राजु तामाङ, कला निर्देशक सन्तोष तामाङ, कोरियोग्राफर किरण थापा, गीतकार राम अविरल विष्ट, सान भूषाल, सङ्गीतकार सान भूषाल, एसडी योगी, गायक स्वरूपराज आचार्य, एसडी योगी, गायिका विज्ञानी पराजुली, एरिका छेत्री। त्यसै गरी dubbing, sound design, 5.1 mixing र ब्याकग्राउन्ड स्कोर एकै व्यक्तिले गर्नुभएको छ, शैलेश श्रेष्ठ। कलर ग्रेडिङ राजेन्द्र मुक्ता, गोविन्द सुनार, त्यसै गरी लविस गर्तौला, सुरेन्द्र बराल, रोजी श्रेष्ठ, सुब्रत राज आचार्य, सुब्रत दाई अगाडि। त्यसै गरी सरोज लामिछाने। म यही बीचमा मुख्य सहायक निर्देशक सगुन तामाङजीलाई पनि अगाडि बोलाउँछु। स्नेहा भट्टराई, जीवन भट्टराई, जीवन पराजुली अलरेडी here. Kamal Mani Nepal, Kamal Mani Nepal, Dilip KC, आफै निर्माताज्यू नै हुनुहुन्छ दिलीप केसी, रेजिना उप्रेती, सरोज खनाल, सरोज दाई, प्रवीण खतिवडा, अमर प्रताप श्रेष्ठ र वर्षा सेवाकोटी सँगै हुनुहुन्छ। नवनायक अमर प्रताप श्रेष्ठ, ट्रेलर र गीतबाट तपाईँले थाहा पाइसक्नु भएको छ उहाँको अभिनयको खुबी। अब पहिलो उहाँको चलचित्र हामीले हेर्नेछौँ आज। र यो टिम प्रमुख टिम हो। यो टिम लगायत अन्य थुप्रै दर्जनौँ टिमले यो चलचित्रमा काम गर्नुभएको छ। एकमुष्ट रूपमा हामी सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ। निर्देशकज्यू, कोही छुट्नु भएको छ? लगभग Hari Baral, makeup Shyam Baral, makeup Shyam Baral, Shyam sir मैले देखिरहेको थिएँ अघि, कृपया यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। गीता पौडेल हेयर डिजाइनर आउनुभएको छ भने कृपया आउनुहोला। प्रोडक्सन म्यानेजर अनिस अधिकारी अर्को हलमा हुनुहुन्छ जस्तो छ। ड्रेस डिजाइनर भीम श्रेष्ठ सायद अर्को हलमा हुनुहुन्छ। र यो टिमले मेहनत गरेर महिनौ लामो, लगभग एक वर्षै भयो होला, वर्षौँ लामो भनौँ, स्क्रिप्ट त अझ धेरै वर्ष अगाडिदेखि सुरु भयो जस्तो लाग्छ। चलचित्र मोदीबेनी तयार भएको छ। आज यहाँहरूमाझ हामीले प्रिमियर गर्दैछौँ। यो मैले परिचयको लागि मात्रै यहाँहरूलाई अगाडि बोलाएको हो र हामी सबैको तर्फबाट यहाँहरू सम्पूर्ण विशिष्ट हुनुहुन्छ हाम्रो लागि। यहाँ विभिन्न ओहदाका व्यक्तित्वहरू हामीमाझ आउनुभएको छ, विभिन्न सञ्चारकर्मी साथीहरू पनि हामीमाझ आउनुभएको छ, विभिन्न क्षेत्रबाट लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हामीमाझ आज उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै चलचित्र इन्जोय गर्नुहोला भन्दै अब हामी अर्को हलमा गएर परिचय गर्छौँ। र यदि तपाईँहरू कसैलाई यहाँ अगाडि बसेर हेर्न अप्ठ्यारो भएको छ भने अर्को हलमा सिटहरू अझै खाली छ, तपाईँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। र एकपटक म निर्देशक ज्यूबाट यहाँहरू सबैलाई धन्यवाद व्यक्त गरिसके पछाडि हामी अर्को हल जान्छौँ।
सबैलाई नमस्कार। हाम्रो निम्तोलाई स्वीकारेर यस प्रिमियरमा आइदिनु हुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दछु। र फिल्मलाई पुरै हेरेर हेरिदिनु होला र हेरिसकेपछि तपाईँहरूलाई लाग्ने प्रतिक्रिया दिन नबिर्सिनु होला। हस्, धन्यवाद।
हार्दिक धन्यवाद। अब यहाँहरूलाई म अर्को हलतर्फ जानको लागि आग्रह गर्छु र हामी अर्को हलमा पनि हाम्रो परिचय गर्छौँ। हामी सबै टिम नै जान्छौँ र यदि तपाईँहरूलाई अगाडि बस्न गाह्रो भएको छ भने म पुनः भन्छु, अर्को हलमा पछाडिपट्टि पनि सिट खाली छ है। र अब यहाँ फिल्म सुरु हुन्छ, फिल्म इन्जोय गर्नुहोला। जानु अगाडि बाहिर हामीले डेस्क बनाएका छौँ, आफ्नो अमूल्य प्रतिक्रिया दिएर जानुहोला। हार्दिक धन्यवाद।
प्रिमियरमा मान्छे बढी भयो, त्यही भएर दुईवटा हलमा छ है सो। चल्ने आज के बार हो?
आज बार चाहिँ बिहिबार, बुधबार,
बिहिबारमा त बुधबार पर्सि शुक्रबारबाट चल्दैछ मोदीबेनी। शुक्रबारदेखि पनि यस्तै मान्छे होस्, एउटा हलले नपुगोस् होइन।
सबैजना आएर मोदीबेनी हेर्दैन।
प्रिमियरमा जस्तै
यसको तर्फबाट के छ सन्देश? मेरो तर्फबाट शुभकामना छ।
अझ धेरै मान्छे होस्। मोदीबेनीको प्रिमियर सो हेरेर म फर्की पनि सकेँ। त्यहाँ एकदमै भिडभाड पनि थियो फिल्म छुटेपछि, किनभने त्यहाँ मान्छे धेरै आउनु भएको थियो, अतिथिहरू होइन। किनभने एउटा हलले नपुगेर दुईवटा हलै बुक गर्नु पर्यो भनेपछि मान्छे धेरै नै हुनुहुन्थ्यो। त्यहाँ सबैले प्रतिक्रियाहरू दिँदै गर्दै हुनुहुन्छ होला अहिले होइन। यति बेला म चाहिँ हलबाट खुस्कर निस्किहालेँ होइन। अब मोदीबेनी भन्ने फिल्मको बारेमा भन्नुपर्दा चाहिँ होइन, त्यसमा जति पनि कलाकारहरू हुनुहुन्छ सबले राम्रो अभिनय गर्नुभएको छ। मोदीबेनीको अब मुख्य नायिका वर्षा शिवाकोटी, उहाँले एकदम राम्रो काम गर्नुभएको छ, एकदमै सुन्दरी पनि देख्नु भएको छ। त्यसै गरी नवनायक, उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ होइन, अहिलेसम्म सम्झिरहेको थिएँ, आउँदा आउँदै बाटोमा बिर्सेँ। उहाँ नयाँ भए पनि होइन, नयाँ जस्तो लाग्दैन, एकदमै काम राम्रो छ होइन। नवनायकको काम मलाई राम्रै लाग्यो। अब सरोज खनाल दाईको कुरै नगरौँ होइन, उहाँ त अब मैले सुरुमा पनि भनेको थिएँ, अभिनयको एकदम अभिनय सम्राट भन्छु म उहाँलाई होइन, एकदम अभिनयको राजा हुनुहुन्छ। उहाँको जति पनि काम थियो उहाँले आफ्नो भूमिका राम्रैसँग निभाउनु भएको छ। त्यसै गरी अन्य कला मलाई त्यसमा अझ यो फिल्ममा मोदीबेनीमा दुईजना खलपात्र हुनुहुन्छ होइन, गाउँको खलपात्र, दुईजनाको जोडी एकदमै मन पर्यो। उहाँहरूको नाम चाहिँ मलाई थाहा छैन, तर दुवैजनाको होइन एकदम अभिनय एकदमै राम्रो छ। कलाकारहरू सबैको अभिनय राम्रो लाग्यो मलाई। अब विशेष गरी अब म रेजिना उप्रेतीजीको बारेमा भन्न चाहन्छु होइन। उहाँको 9-10 वर्षपछि उहाँको फिल्ममा कमब्याक भइरहेछ होइन। ट्रेलरहरू हेर्दाखेरि उहाँले हिरोइनको आमा अथवा होइन, प्रायः जसो फिल्ममा हुन्छ नि त आमाको रोल, आमा दिदी बहिनी होइन, त्यस्तो हो कि भन्ने धेरैलाई लागिरहेको थियो होइन। मलाई नि अलिअलि कता कता त लागिरहेको थियो होइन, तर रेजिना उप्रेतीजीले यतिकै त खेल्नु भएन होला भन्ने पनि लागिरहेको थियो। जे पनि होइन, पहिलाको एकदमै एकदमै के भन्ने एकदमै चलेको कलाकारमा पर्नुहुन्छ रेजिना उप्रेतीजी होइन।
उहाँको रोल पनि एकदमै राम्रो छ र काम पनि राम्रो गर्नुभएको छ। ट्रेलरमा चाहिँ उहाँलाई वर्षा शिवाकोटीको आमाको भूमिकामा देखाइएको छ होइन। आमा त आमा हो तर होइन उहाँको एकदमै भिन्दै खालको रोल छ। उहाँको यङ टु ओल्डसम्मको रोल रहेछ होइन। र फिल्ममा अलिकति सस्पेन्स पनि अलिकति डरै राखिएको छ। रेजिना उप्रेतीजीको एउटा ट्विस्ट पनि छ फिल्ममा होइन। इन्डिङमा आउँदा भन्न त मिलेन सस्पेन्स फिल्ममा होइन। त्यही हो। अब अरू को को छ कलाकारहरू, जो सबैको राम्रो छ। हाम्रो नायकको बहिनीको रोलमा के अरे मामा फुपू खै के को छोरी बन्ने उहाँ को कलाकार हुनुहुन्छ, उहाँको नि जति भूमिका छ एकदमै राम्रो निभाउनु भएको छ उहाँले होइन। नायकको बहिनीको रोलमा सबै कलाकारहरूको सबै राम्रो छ। मैले खै को को अब सम्झी को को बिर्सी मलाई थाहा छैन होइन। अरू को को छ लगभग यही नै हो होइन। सरोज खनाल, रेजिना उप्रेती, हाम्रो नवनायक वर्षा शिवाकोटी, त्यो दुईजना भिलेनको चाहिँ जे होस् तपाईँहरूलाई पनि मनपर्छ होला, उहाँहरूको अभिनय राम्रो छ। फिल्मको कथा पटकथा संवाद होइन अब कतिको मनपर्छ तपाईँहरूले। अब नेपालमा देशव्यापी रूपमा चल्दै नै छ होइन। तपाईँहरू हेरेर कस्तो लाग्छ होइन। कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ होइन, आफ्नो आफ्नो चोइसको कुरा हो होइन। मलाई ठिकै लाग्यो फिल्म, कलाकारहरूको अभिनय राम्रो। अब छुटाउनै नहुने कुरो चाहिँ होइन, यसको छायाकार को हुनुहुन्छ कुनै थाहा छैन होइन। छायाङ्कन पनि राम्रो छ। मलाई हाम्रो अनुप भट्टराई पत्रकारले होइन नयाँ छायाकार भनेर भन्दै हुनुहुन्थ्यो होइन, क्यामराम्यान, उहाँले राम्रो काम गर्नुभएको छ। क्यामराम्यानको काम पनि राम्रै छ होइन। अब कथा पटकथा संवाद त मैले भनिहालेँ होइन। सबको आफ्नो आफ्नो टेस्ट हुन्छ होइन। कोहीलाई कुन विषय मनपर्छ कोहीलाई कुन विषय मनपर्छ होइन। इन्टरभलसम्म फिल्म ठिकठाक छ, इन्टरभल पछाडि चाहिँ होइन, इन्टरभल अगाडि नखुलेको कुराहरू इन्टरभल पछाडि खुल्दै जान्छ होइन। त्यसपछि अलिकति ए यसो रहेछ, ए यसो रहेछ भन्ने हुँदै जान्छ। यस समस्तमा फिल्म हेरुन्जेल तपाईँहरूलाई राम्रै लाग्छ होला। मोदीबेनी टिमलाई एकदमै धेरै धेरै शुभकामना, विशेष गरी रेजिना उप्रेतीजी, किनभने उहाँ मेरो पुरानो जोडी पनि हुनुहुन्छ होइन। हामीले थुप्रै फिल्ममा काम गरेका छौँ। कुन हुन्छ मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, ततचारै, सप्रिजनी, बद्री, राज, चिनो, थुप्रै छ हौ फिल्म। उहाँ चाहिँ अग्निपथ, धेरै फिल्म छ। उहाँ फेरि कमब्याक गर्नुभएको छ। अब यसलाई कन्टिन्युटी दिनु होला, किनभने राम्रो कलाकारको आवश्यकता फिल्म लाइनमा जहिले नै परि नै रहन्छ। रेजिना उप्रेती तथा मोदीबेनी टिमलाई धेरै धेरै शुभकामना। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।